24मा रामशाह राजाको पालामा भुटानको जिग्मे, हाम्रो भुटानको जाब्रुङ नामानाङ्गेलको पालामा एउटा सन्धिमा हाम्रो 41 घर नेपालबाटै नै कामदारको रूपमा भुटान लगेको थियो। त्यसमा हाम्रा पिता पुर्खाहरू परेको थियो र त्यसै गरी हामी बस्दै जाँदाखेरि त्यहाँ हाम्रो धर्म, संस्कार, संस्कृतिलाई हामीले जगेर्ना गर्दै जाँदाखेरि त्यहाँ देशमा राजा एकतान्त्रिक शासन भएको कारणले गर्दाखेरि हाम्रो यो धर्म, संस्कार, संस्कृतिबाट हामी वञ्चित हुँदै हुँदै गएको थियौँ। त्यसै कारणले गर्दाखेरि त्यहाँ राजनैतिक एउटा द्वन्द्व सिर्जना भयो। त्यस सँगसँगै हामी 1989मा एउटा राजनीतिक क्रान्तिको कारणले गर्दाखेरि हामी त्यहाँबाट लखेटियौँ। लखेटिएर हामी हाम्रो पुर्खौली थली, हाम्रो पितृभूमि हामी नेपालमा आएको थियौँ। त्यसमा हामी धेरै आभारी छौँ नेपाल सरकारप्रति, उहाँले हामीलाई शरण दिनुभयो र हामी बसेको अहिले 35 वर्ष भइसकिसक्यो। यसमा हामी अझै पनि हाम्रो परिचयको लागि हामी लडिरहेको छौँ, हाम्रो अधिकारको लागि अझै पनि हामी हिँडिरहेको छौँ। लाग्छ अब हाम्रो पनि सुनवाई हुन्छ भने हामीले 35 वर्षसम्म पर्खिरहेको छौँ, यो अवस्थामा छौँ। जब 2019मा हामीलाई युएनएचसिआरले हामीलाई संरक्षण गर्दै आउनुभएको थियो, 2019मा चाहिँ नेपाल सरकारलाई हाम्रो जति पनि जे जथा हुन्छ हाम्रो डकुमेन्टहरू सबै जिम्मा लगाएको उहाँहरूले जानकारी गराउनु भएको थियो। त्यस पश्चात यो भुटानी शरणार्थी काण्ड सिर्जना भयो। 2019 पछि हामी 2022मा चाहिँ हाम्रो जति पनि प्रक्रिया ओडामा हुन्थ्यो, जन्म दर्ता, बिहा दर्ता, मृत्यु दर्ता, सबै कुराहरू हाम्रो ओडामा हुने गर्थ्यो। यो त्यसपछि 2022 देखि चाहिँ हामी अलपत्र अवस्थामा छौँ। अहिले हामी न त शरणार्थी न त हामी नेपाली, हामी केही भन्न मिलेको छैन। हामीसँग कुनै पनि यो हामीलाई युएनएचसिआर र नेपाल सरकारले एउटा परिचयको लागि आइडी दिनुहुन्थ्यो, त्यो पनि हामी पाइरहेको अवस्था छैन, त्यो रोकिरहेको अवस्था छ। र हाम्रो ओडामा हुने यो जन्म दर्ता, बिहा दर्ता, मृत्यु दर्ता नभएको कारणले गर्दाखेरि हामी अलपत्र अवस्थामा छौँ। त्यो जन्म दर्ताको कारणले गर्दाखेरि हाम्रो बच्चाहरू अहिले स्कुलमा पढ्नु पाइरहेको अवस्था छैन, शिक्षादेखि वञ्चित छ, त्यसै गरी स्वास्थ्यदेखि वञ्चित छ। त्यसै गरी हरेक कुरा यो विवाह दर्ताको कारणले गर्दाखेरि आज एउटा परिवार सँगै बस्नु पाइरहेको अवस्था छैन, जहाँ कि आज विवाह गरेर जति पनि हाम्रो यो पुनर्वास प्रक्रिया भएको थियो, 8वटा मुलुकमा हामीलाई पुनर्वास गरिएको थियो। जम्मा जम्मी हामी 1,30,000 जनसङ्ख्यामा 1,24,000को हाराहारीमा चाहिँ हामी पुनर्वास 8वटा मुलुकमा भइसकेका छन् र हामी 6,500 मात्रै रहेको अवस्था छ। त्यतिमा हाम्रो फेरि विवाह गरेर जति पुनर्वास भइसक्नु भएको छ उहाँकोसँग चाहिँ हाम्रो जति पनि जनताले विवाह गर्नुहुन्छ उहाँहरू जानु पाइरहेको अवस्था छैन। तपाईँको उहाँहरूको विवाह दर्तामा यता सम्पूर्ण कुराहरू हुन्छ, अदालतमा विवाह दर्ता गरिदिन्छ, सबैतिर गरिदिन्छ, लास्टमा ओडामा रहन्छ। यो ओडाको एउटा विवाह दर्ता कारणले गर्दाखेरि नदिएको कारणले गर्दाखेरि उहाँहरू परिवार पनि आज मिलन हुन सकिरहेको अवस्था छैन। तसर्थ यसमा चाहिँ हामीले सम्पूर्ण हाम्रो एउटा जनता, हामी भुटानी शरणार्थी पीडितको पक्षबाट चाहिँ हामी के भन्छौँ भने हामीले एउटा मानव भएर मानवको अधिकार जिउनु हाम्रो अधिकार हामीले पाउनुपर्छ। हामी नेपाल सरकारसँग, दात्री संस्थाहरूसँग पनि यही आह्वान गर्न चाहन्छौँ तपाईँहरू मार्फत। हामीले हरेक जन्मेपछि, संसारमा जन्मेपछि एउटा अधिकार रहन्छ, त्यसपछि त्यसलाई पनि हामीले आज प्राकृतिकसँग पनि च्यालेन्ज गर्ने दिन आइरहेको अवस्था छ, ताकि हामीले विवाह गर्दा पनि हामीले सयौँ पटक सोच्ने दिन आएको छ, बच्चा जन्माउँदा पनि हामीले सयौँ पटक सोच्ने दिन आएको छ। हामीले बच्चा नजन्माउने अवस्था छ, विवाह गर्ने नगर्ने अवस्थामा छ। यस्तो अवस्थामा चाहिँ हामी अहिले गुज्रिरहेको अवस्था छ। हामीलाई लाग्छ हाम्रो यो पीडा, यो भुटानी शरणार्थी जब काण्ड मचियो तत्पश्चात हामीले यो पीडा भोगिरहेको छौँ। यो राज्यले नै गर्ला, उहाँहरूलाई जति पनि हामीलाई पीडा दिनुभयो व्यक्तिगत उहाँहरूले अवश्य पनि नेपाल सरकारको कानुन बमोजिम नै सजाय पाउनु पर्छ भन्ने हाम्रो एउटा माग हो। त्यसै गरी हाम्रो जति पनि यो समस्या छन्, यो दिगो समस्याको समाधानको लागि चाहिँ हामी भुटानी शरणार्थी भएको कारणले गर्दाखेरि नेपाल सरकार र दातृ संस्थाहरूले चाहिँ फेरि पुनः भुटान सरकारसँग वार्तामा बसेर हामीलाई फेरि स्वदेश फर्काउनको निमित्त पनि वार्ता गरिदिनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी यदि हामीलाई फेरि पुनर्वास, हाम्रो पुनर्वास हुन चाहन्छन् हाम्रो मान्छेहरू, पुनर्वासको निमित्त पनि नेपाल सरकार र दातृ संस्थाहरूले फेरि वार्ता गरेर यो ढोका खुलाइदिनको लागि पनि हामी आह्वान गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो मान्छे फेरि पिता पुर्खाको भूमि, म एउटा हाम्रो समुदायमा नेपालमा जति समुदायहरू जातिहरू छन् हामी त्यति नै छौँ। मेरो पुर्खौली थलो खोज्ने हो भने पनि मेरो खोटाङ हो र मेरो डिएनए तपाईँहरूले टेस्ट गर्नुहुन्छ भने म नेपाली हो। हामीलाई नेपाल सरकारले हरेक यो संविधानमा यो कोरिनुपर्छ। भोलिको दिनमा नेपालबाट जति पनि अन्य देशमा जानुभएको छ नेपालीहरू, उहाँहरूले उहाँको सिटिजन लिनुभएको होला, उहाँको हरेक कुरा लिनुभएको होला। भोलि गएर कारणवश हामी जस्तै कुनै पनि राजनीतिक घटनाहरू घटेर उहाँहरू पनि उहाँबाट लखेटिनु भयो भने नेपाल सरकारले के गर्ने त त्यो अवस्थामा? त्यसै कारणले गर्दाखेरि शरणार्थीको लागि पनि संविधानमा यो विधानमा कोरिनुपर्छ। शरणार्थीको लागि पनि उहाँहरूले आश्रय त दिने र कुनै पनि समाधान नगर्ने हो भने बरु आश्रय नै नदिएको बेस हुन्छ जस्तो चाहिँ लाग्छ। यो विषयमा गम्भीर भएर नेपाल सरकार दातृ संस्थाहरू पनि लाग्नुपर्छ भन्ने हामी सम्पूर्ण भुटानी शरणार्थीको तर्फबाट अनुरोध गर्न चाहन्छौँ। यदि नेपाल सरकारले भुटानी शरणार्थीको पीडालाई बुझ्न नै चाहनुहुन्छ भने हाम्रो झुप्रामा आइदिनु पनि हामी अनुरोध गर्न चाहन्छौँ। हामी कसरी रहेको छौँ अहिले, न त हाम्रो कुनै पनि गाँसबास कपासको कुनै पनि हाम्रो टुङ्गो छैन। हामी हरेक कुराहरूबाट हामीले जति पढे पनि, हामीले डक्टरै गरे पनि, डिग्री गरे पनि हामीले काम पाउँदैनौँ। हरेक कुराहरूमा हामीसँग कुनै पनि परिचय अधिकार नभएको कारणले गर्दाखेरि हामी वञ्चित छौँ त्यो विषयमा। जस्तै हामीले यहाँ भाइहरू लिएको छौँ, उहाँहरू यहीँ जन्मिनु भएको, अब उहाँलाई के भन्ने त, भुटानी भन्ने कि नेपाली भन्ने हो? र उहाँहरू एउटा उहाँ दावा तामाङ, तपाईँहरूले अस्ति रियालिटी सो पनि हेर्नुभयो, the voice of Nepal, उहाँ चाहिँ फाइनल राउन्डमा जाँदै हुनुहुन्थ्यो। उहाँको चाहिँ एउटा आइडी, एउटा जन्म दर्ता नभएर उहाँ जानु पाउनु भएन। यसरी हाम्रो हरेक कुराहरू हामी पछाडि छोपिएर बसेको छौँ। हामी जेन्युन भुटानी शरणार्थी यस्तो अवस्थामा छौँ, यस्तो अवस्थामा गुज्रिएको छौँ, ताकि हामी भोलिको भविष्य हाम्रो बच्चाहरूलाई के दिने, के गर्ने भन्ने छौँ। मानसिक पीडामा छौँ हामी। हरेक युवाहरू अहिले लागु औषधतिर ढल्किरहेको छन्, उहाँहरू अहिले बौलाएर हिँडिरहेको छन्, यस्तो अवस्थामा छन्। भोलिको भविष्यमा के गर्ने भन्ने कुनै हाम्रो टुङ्गो छैन। त्यो कारणले गर्दाखेरि नेपाल सरकारप्रति हामी धेरै जहिले पनि आभार प्रकट गरिरहेको छौँ। यो हाम्रो सुनवाई सुनिदिनुहोस्, हामीलाई समाधान दिनुहोस्। हामी बसेको 35 वर्ष भइसकिसक्यो। हरेक देशमा 5 वर्ष पुग्ने बित्तिकै त्यहाँको हरेक परिचयहरू पाउँछ, त्यहाँको सिटिजन पाउँछ। हामी त 35 वर्ष भइसकिसक्यो। हामी जिन्ने यहीँ हो। हाम्रो हरेक हाम्रो तपाईँहरूले बाबुबाजेको पुर्खा थलो हाम्रो के हो भन्दा सोध्नुहुन्छ भने हामी प्रष्ट रूपले भन्छौँ। अहिले पनि हाम्रो हरेक संस्कार संस्कृतिदेखि लिएर कला हामी नेपाली नै मान्छौँ। हामी चाहिँ किन पीडामा त? नेपाली भएर पनि नेपालीको किन मर्म नबुझिरहेको भन्ने सरकारलाई हामी यो अनुरोध गर्न चाहन्छौँ। यो पीडालाई आज हामी सम्पूर्ण यहाँ पत्रकार जति जीवहरू हुनुहुन्छ उहाँ मार्फत हामी सरकारमा पुर्याउन चाहन्छौँ। हिजो मात्र हामीले गृह मन्त्रालयमा प्रवेश गरेर गृहमन्त्रीलाई पनि हाम्रो मागपत्र चढाएका छौँ, त्यसै गरी सञ्चार मन्त्रीलाई चढाएका छौँ, हरेक क्षेत्रमा चढाएका छौँ। हाम्रो यो मागहरू चाँडै चाँडै सुनवाई होस्। हाम्रो यो पीडालाई बुझेर नेपाल सरकारले अवश्य छिटोभन्दा छिटो समाधान गरिदिनुहुन्छ भन्ने पनि हामीले यो अपेक्षा राखेको छौँ। यसो भन्दै तपाईँहरूको केही छ भने सोधिनु पनि म अनुरोध गर्न चाहन्छु।
हो छ, ल हस् हस् त, धन्यवाद। म चाहिँ करण राई, भुटानी शरणार्थीको एउटा नेतृत्व। अहिले चाहिँ हामीलाई चाहिँ नेपाल सरकार र युएनएचसिआरले नै त्यहाँ एउटा चुनावी प्रक्रिया गर्छ, त्यहाँबाट।